नमस्कार, म दुर्गापुरी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज म कक्षा 8 को नेपाली विषय अन्तर्गत पाठ 5 मा रहेको मानव अधिकार प्रबन्ध लिएर उपस्थित भएको छु। आउनुहोस् आजको कक्षा सुरु गरौँ। आजको कक्षामा हामी मानव अधिकार निबन्ध सस्वर पठन र बुँदा टिपोट। सर्वप्रथम पहिले हामी मानव अधिकार निबन्ध सस्वर पठन गर्नेछौँ। अब सुरु गरौँ है त। म मानव हुँ। मैले अनेकौं वसन्त पार गरिसकेको छु। मैले बाल्यकालमा अभिभावकको कुशल संरक्षण पाएको थिएँ। हाँस्दै खेल्दै दिन बिताएको थिएँ। कति चाँडै मेरा बाल्यकालीन क्षण बिते भन्ने कुराको पत्तै भएन। अब त मैले आफ्नो मानव अधिकारबारे बुझ्न थालेको छु। मलाई घर, परिवार र समाजले धेरै कुरा सिकाएका रहेछन्। त्यसैले मलाई मान्यजन र अग्रजप्रति गर्नुपर्ने आदर तथा सद्भावपूर्ण व्यवहार सिक्न कुनै गाह्रो भएको छैन। आफ्नो मानव अधिकार, कर्तव्य र दायित्वका बारेमा पनि बुझिरहेको छु। म बिस्तारै बिस्तारै सामाजिक दायित्व पूरा गर्ने मार्गमा लम्किरहेको छु। मलाई आफ्ना अभिभावकप्रति असाध्यै श्रद्धा छ। म उहाँहरूको उपदेशलाई ध्यान दिएर सुन्छु र मनन पनि गर्छु। उहाँहरूले नै जन्मिनासाथ मेरो जन्मदर्ता गराउनु भएको थियो। बिस्तारै मेरो पढाइ लेखाइको प्रबन्ध मिलाउनु भएको थियो। उहाँहरूकै पहलमा 16 वर्ष पुगेपछि मेरो नागरिकता बनेको थियो। मैले नागरिकता पाउनु भनेको नेपालको राष्ट्रिय पहिचान धारण गर्नु थियो। आफूलाई असल नागरिकका रूपमा चिनाउनु थियो। सम्झिन्छु, नागरिकता पाएको क्षणमा मभित्र कति धेरै राष्ट्रियताको भावना उर्लिएर आएको थियो। मैले खुसीका साथ गदगद हुँदै नेपाली धरतीलाई ढोगेको थिएँ। भनिन्छ, हरेक नागरिकले आफ्नो नागरिकता हातमा लिएपछि एकपटक प्यारो जन्मभूमिलाई प्रणाम गर्छ, देशप्रतिको आफ्नो कर्तव्य सम्झिन्छ र कहिल्यै पनि देशलाई बिर्सिँदैन। हिजो आज म असल नागरिकको कर्तव्य पूरा गरिरहेको हुन्छु। आफूलाई स्वयंसेवीका रूपमा रूपान्तरित गर्दै आएको छु। हुन त सानो छँदा पनि मैले कयौँ पटक वृद्ध वृद्धा, अपाङ्गता भएका र असहायलाई आफूले सक्दो सेवा गरेको थिएँ। यतिखेर चाहिँ मैले राम्ररी नै बुझेँ, असहाय, वृद्ध वृद्धा, अपाङ्गता भएका र दिनदुखीले सेवा पाउनु उनीहरूको अधिकार हो। आफूसँग नागरिकता हुनु र नहुनुमा पनि निकै फरक पर्दो रहेछ। नागरिकता भएपछि सरकारबाट धेरै सुविधा पाइँदो रहेछ। त्यसैले मलाई असल नागरिकका रूपमा आफ्नो कर्तव्य र दायित्व निर्वाह गर्न कुनै अप्ठ्यारो परेको छैन। हरेक बिहानीको सूर्योदयसँगै राष्ट्रभक्ति भावनाका साथ राष्ट्रप्रति केही गरौँ भन्ने चेतना ममा जाग्छ। मध्यरातको सपनामा समेत राष्ट्रहितकै भावनामा हराउने गर्छु। संविधान मुलुकको सर्वोच्च कानुन हो भन्ने कुरा मैले राम्ररी बुझेको छु। संविधानकै आधारमा नेपालभित्र मानव अधिकारका कुरा व्यवहारमा रहेको अनुभूति गरेको छु। मानव अधिकारका सम्बन्धमा मलाई गुरुहरूले समेत निकै कुरा बुझाउनु भएको थियो। यद्यपि अहिले मलाई संविधानभित्रका ती धेरै विषय थाहा छैनन्। मैले जानेका कुरा चाहिँ यति हुन्। संविधानको भाग 3 ले मानव अधिकार र बाल अधिकारका बारेमा व्यवस्था गरेको छ। संविधानकै धारा 39 मा बालबालिकाको हकका बारेमा उल्लेख भएको छ। त्यस्तै राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068 को दफा 2 च ले मानव अधिकारको परिभाषा समेत प्रस्तुत गरेको छ। सोही ऐनमा मानवको जीवन, स्वतन्त्रता, समानता र मर्यादाका विषय समेटिएका छन्। हुन त नेपालद्वारा मानव अधिकारबारे अनुमोदन गरिएका तथा अन्तर्राष्ट्रिय कानुनमा उल्लिखित सबै विषय मानव अधिकारभित्रै पर्छन् रे। यस्ता धेरै कुरा नबुझे पनि मैले जानेको के हो भने म मानव हुँ र मैले स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ। मैले आफ्नो मानव अधिकार र त्यसमा पनि विशेष गरी बाल अधिकारबारे थाहा पाउनुपर्छ। मलाई स्वतन्त्र भएर हिँडडुल गर्न तथा आफ्ना असल विचार व्यक्त गर्न कुनै रोकावट हुनु हुँदैन। आफूले चाहे जति पढ्न, बिरामी हुँदा स्वास्थ्योपचार पाउन र सुरक्षित आवासमा बस्नबाट कहिल्यै वञ्चित गरिनु हुँदैन। मेरो रीतिरिवाज र पेसा व्यवसायमाथि कसैबाट हस्तक्षेप हुनु हुँदैन। मैले बुझेसम्म हरेक नागरिकलाई संविधान बमोजिम मानव अधिकार सुनिश्चित गरिएको हुन्छ नै। कसैको स्वतन्त्रतामाथि कसैको दबाब हुनु हुँदैन। प्रत्येक व्यक्तिले स्वतन्त्र भएर वैध सम्पत्ति जोड्न र प्रयोग गर्न पाउँछ। सबैले आआफ्ना रीतिरिवाज र परम्परा अनुसार सांस्कृतिक कार्यक्रममा सहभागिता जनाउन सक्छन्। स्वतन्त्र रूपले आफ्नो भाषा, संस्कृति, सभ्यता र लिपिको संरक्षण गर्न पाउँछन्। मैले त मतदाता परिचय पत्र बनाएर अमूल्य मतदान पनि गरिसकेको छु। आफ्नो गाउँ ठाउँ वा राष्ट्रको समुन्नति गर्न सक्ने नेतृत्वको चयनका लागि सहभागिता जनाएको छु। मानव अधिकारका यस्ता धेरै विषय मेरा लागि स्वाभाविक रहँदै आएका छन्। यिनमा पनि मैले कहिल्यै नबिर्सने कुरा चाहिँ बाल अधिकारका चारवटा प्रमुख खम्बा नै हुन्। बालबालिकाको सहभागिता, विकास, संरक्षण र बाँच्न पाउने जस्ता चारवटा बाल अधिकारका खम्बाबारे म कहिल्यै भुल्ने छैन। यस्ता कुराको सुनिश्चितता नभएसम्म कसैलाई बाल अधिकारको प्रत्याभूति हुनै सक्दैन। त्यसैले तिनको कार्यान्वयनका लागि पनि म हरेक दिन सतर्कता अपनाइरहन्छु। म त भन्छु, कसैले पनि बाल अधिकारका सन्दर्भमा खबरदारी, असल नेतृत्वको छनौट र कर्तव्य पालना जस्ता कुराबाट कहिल्यै पछि हट्नु हुँदैन। नेपाल एउटा बहुभाषिक, बहुजातीय तथा बहुसांस्कृतिक विशेषता भएको मुलुक हो। म स्वाभिमान साथ आफूलाई यस्तै देशको नागरिक भन्न रुचाउँछु। यहाँ हरेक मानव स्वतन्त्र छन्। मानव मानवबीच सधैँ समानता रहँदै आएको छ। आफ्ना ठाउँमा सबैको उच्च मर्यादा छ। कसैले कसैसँग भेदभाव नगरी सबै आपसमा मिलेर बसेका छौँ। उदाहरणका लागि म पुरुष हुँ, तर महिला, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक मानिसको व्यवहारभन्दा मेरो व्यवहारमा कुनै फरक छैन। म तराईको हुँ, तर पहाड र हिमालमा बसोबास गर्ने व्यक्ति पनि म जस्तै समान छन्। यसकारण म एउटा नेपाली मानव हुँ र अरू मानव पनि मभन्दा कुनै कुरामा फरक छैनन्। भोक, निद्रा जस्ता जैविक पक्ष म जस्ता सबै मानवमा समान छन्। विविधताभित्रको एकता र सहिष्णुताका कारण नै म जस्ता तमाम नेपाली मानव विश्वमा उदाहरणीय बन्ने गरेका छौँ। सम्भवतः यही नै मानव अधिकारको सही सदुपयोग पनि हो। हुन त म वा हामी जस्तै मानव नै बालबालिका, पुरुष, महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका आदि अनेक किसिमबाट चिनिने गर्छौँ। हामी सबैलाई मानव अधिकारका बारेमा धेरै नीतिगत कुरा थाहा नहुन सक्छ। सुनिन्छ संयुक्त राष्ट्रसङ्घले मानव अधिकारका क्षेत्रमा विशेष अधिकार निर्धारण गरेको छ रे। मानवका आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक र राजनीतिक अधिकार हुन्छन् रे। सन् 1989मा बाल अधिकार सम्बन्धी महासन्धि पनि जारी गरेको छ रे। जे होस्, नेपालले हामीलाई यस्ता अनेकौं अधिकारको सुनिश्चितता गरेको छ। सङ्घ, प्रदेश र स्थानीय तहबाट हाम्रा अधिकार सुनिश्चित गरिन्छन् र गरिनुपर्छ। म जस्ता हरेक व्यक्तिले आफू मानव भएका कारण मानव अधिकारबारे चासो राख्नु स्वाभाविकै हो। अधिकारका कुरा गरिरहँदा कहिलेकाहीँ जान अनजानमा आफूबाटै गल्ती पनि हुन सक्ला। त्यस बेला गल्ती गर्नेलाई दण्ड सजाय दिनुपर्छ भन्ने मान्यता अघि सारिएला। आवश्यक परे प्रहरीले पक्राउ गर्न र थुन्न पनि आउलान्। गल्ती नै हो कि होइन भन्ने कुराको निर्क्योल न्यायालयबाट पनि हुँदै जाला। यस्तो अवस्थामा मलाई चाहिँ भरसक कसैबाट गल्ती नै नगरियोस् भन्ने चाहना हुन्छ। यदि जानी नजानी गल्ती भइहाले कस्तो कानुन लागू होला भन्ने चिन्ता लाग्छ। पक्राउ परिरहँदा पक्राउ गर्नुको कारण खुलाइन्छ कि खुलाइँदैन होला भन्ने खुल्दुली हुन्छ। पक्राउ नै गरेर शारीरिक तथा मानसिक यातना दिन थालियो भने त्यसबेला के गर्ने होला? पक्राउ गरेका व्यक्तिलाई अपमानजनक, अमानवीय र निर्मम व्यवहार गर्न थालियो भने के गर्नु पर्ला? के न्यायालयले दोषी नठहर्याएसम्म कसैलाई दोषी भन्न पाइएला त? म भित्र यस्ता अनेकौं विचार आइरहन्छन्। पक्कै पनि यस्ता समस्यामा मानव अधिकारका धेरै विषय लागू हुने नै छन्। नागरिकता पाएसँगै ठुलो भएपछि मलाई स्वतन्त्र भएर लेख्ने इच्छा थियो। आफूलाई सधैँजसो पत्र पत्रिकामा लेखिरहन सक्ने लेखकका रूपमा चिनाउने धोको थियो। देशभित्रका तमाम मानवीय समस्या पहिचान गर्दै तिनमा कलम चलाउने चाहना थियो। मलाई आवश्यकता अनुसार पर्चा, पम्पलेट छापेर तथा सामाजिक सञ्जालमा लेख रचना सेयर गरेर चेतना फैलाउने रहर थियो। त्यसैले अब चाहिँ म यस्ता विषयमाथि कलम चलाउने सोचमा छु। सच्चा मानव अधिकारका पक्षमा लागिरहने मानव अधिकारवादी बन्ने अठोटमा छु। अधिकार नपाउनेलाई नेपालको राष्ट्रिय मानव अधिकार आयोग मार्फत भए पनि अधिकारका लागि पहल गर्ने पक्षमा छु। अधिकारका लागि पहल गरिरहँदा कसैको चरित्र हत्या गर्नु हुँदैन र सबैको गोपनीयता कायम राख्नुपर्छ भन्ने कुरा मैले बुझिसकेको छु। मैले सधैँ सधैँ मानव अधिकारका पक्षमा लागिरहने प्रतिबद्धता जनाएको छु। विद्यार्थी भाइ बहिनीहरू, अब हामी सस्वर पठन गरिसकेपछि बुँदा टिपोट छलफल गर्नेछौँ। बुँदा टिपोट गर्दा हामीले एक तृतीयांशमा बुँदा टिपोट गर्नुपर्ने हुन्छ। एक तृतीयांश भनेको 3 भागको एक भाग। हामीलाई अनुच्छेद दिएको हुन्छ। त्यो अनुच्छेद भएको जम्मा सङ्ख्यालाई 3ले भाग गरेपछि आएको भागफललाई चाहिँ हामी सारांशको अनुच्छेदमा लेख्नेछौँ। सबभन्दा पहिले बुँदा चारवटा बुँदामा बुँदा टिपोट गर्नुपर्ने हुन्छ। बुँदा टिपोट गर्दाखेरि मुख्य मुख्य कुराहरूलाई नछुटाइकन हामीले बुँदा टिपोट गर्नुपर्ने हुन्छ र बुँदा टिपोट गर्दा समापक क्रियापदको प्रयोग गर्नु हुँदैन, असमापक क्रियापदको प्रयोग गर्नुपर्छ। मैले आजको कक्षामा बुँदा टिपोटको एउटा नमुना र सारांश लेखनको एउटा नमुना यहाँ लिएर आएको छु। र हेर्नुहोस् है त बुँदा टिपोटको नमुना। क नम्बरमा छ बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक मुलुकको नागरिक भन्न मैले रुचाउनु। मुख्य मुख्य कुराहरूलाई समेटेर मैले यहाँ असमापक क्रियापदको प्रयोग गरेर अल्पविराम दिएको छु, अर्थात् कमा। एउटा बुँदा टिपोट गरिसकेपछि त्यो बुँदाको अन्तिममा हामी अल्पविराम दिन्छौँ। त्यस्तै गरी ख नम्बरमा छ हिमाल, पहाड र तराईमा बसोबास गर्ने मानव मानवबीच कुनै भेदभाव नभई समानता हुनु। यहाँ पनि असमापक क्रियापदको प्रयोग गरेर अल्पविरामको प्रयोग गरिएको छ। ग नम्बरमा छ सबै मानवका भोक, निद्रा जस्ता जैविक पक्ष समान हुनु। विविधताभित्रको एकता र सहिष्णुताका कारण तमाम नेपाली मानव विश्वमा उदाहरणीय बन्नु। यी त भए चारवटा बुँदा। चौथो नम्बरको बुँदामा अर्थात् घ नम्बरको बुँदामा हामीले असमापक क्रियापदको प्रयोग गरेका छौँ भने अल्पविरामको प्रयोग गरेका छैनौँ। अन्तिम बुँदामा चाहिँ हामी असमापक क्रियापदको प्रयोग गरे पनि हामी पूर्ण विरामको प्रयोग गर्छौँ र पूर्ण विराम दिएको छ। अब हामी सारांश लेखनतर्फ जान्छौँ। हामीले माथि लेखेको चारवटा बुँदाको सारांश भनेर यहाँ सारांश लेख्ने बेलामा हामीले शीर्षक अनिवार्य लेख्नु पर्दछ। यहाँ शीर्षक रहेको छ विविधताभित्रको एकता। म आफूलाई बहुभाषिक बहुसांस्कृतिक मुलुक नेपालको नागरिक भन्न रुचाउँछु। यहाँ बसोबास गर्ने मानवबीच कुनै भेदभाव नभई समानता छ। यहाँ सबै मानवको भोक, निद्रा जस्ता जैविक पक्ष समान छन्। विविधताभित्रको एकता र सहिष्णुताका कारण नेपाली मानव विश्वमा उदाहरणीय बनेका छन्। यसरी सारांश लेखिसकेपछि हामीले अन्तिममा तीनवटा कुरा लेख्नुपर्ने हुन्छ। तीनवटा कुरामा मूल अनुच्छेदको जम्मा शब्द बराबर जम्मा शब्द सङ्ख्या, यहाँ माथि मूल अनुच्छेदमा रहेको शब्द थियो 129वटा शब्द सङ्ख्या रहेको थियो र हामीले 129वटा शब्दलाई एक तृतीयांशमा लेख्दा अर्थात् सारांश लेख्नुपर्ने जम्मा शब्द 43 हुन आएको छ र सारांश लेखिएको जम्मा शब्द कहिलेकाहीँ एक दुईवटा शब्द तलमाथि हुने भएकोले सारांश लेखिएको जम्मा शब्द भनेर यहाँ लेखिएको छ, यहाँ 43 लेखिएको छ। र सारांश लेखिसकेपछि यी तीनटा कुरालाई कापीको दायाँतर्फ पर्ने गरी एकै लाइनमा अट्ने गरी तीनटा लाइनमा अटाएर यी तीनटा कुरा लेखिनुपर्छ। विद्यार्थी भाइबहिनीहरू, तपाईँहरू पनि यसै गरी बुँदा टिपोट र सारांश लेखन लेख्नुहोला। विद्यार्थी भाइबहिनीहरू, तपाईँहरूलाई आजको कक्षामा मानव अधिकार निबन्ध सस्वर पठन र बुँदा टिपोट छलफल गरिसकेपछि तपाईँहरूलाई गृह कार्य रहेको छ। शब्द भण्डार अन्तर्गत अभ्यास नम्बर 1 देखि 4 नम्बरसम्म कापीमा लेख्नुहोस् र मानव अधिकार निबन्ध पढी निबन्धको सारांश लेख्नुहोस्। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद, नमस्कार।